नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौं आजका प्रस्तुतिहरूतर्फ।
नेपाल वैदेशिक रोजगार व्यवसायी तमुधीले विभिन्न राजनैतिक, सामाजिक एवं धार्मिक संस्थाहरूमा उच्च पदमा पुग्न सफल भएका आफ्ना पदाधिकारी एवं सदस्यहरूलाई एक कार्यक्रम गरी सम्मान गरेको छ। यसरी सम्मानित हुनेहरूमा तमुधीका सल्लाहकार एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका सह महामन्त्री चन्द्रबहादुर गुरुङ, तमुधीका अध्यक्ष एवं नवलपरासीको कावासोतीमा सम्पन्न तमु हिउल छोज गुरुङ राष्ट्रिय परिषदको तेस्रो महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित तीर्थबहादुर गुरुङ र लक्ष्मण गुरुङ हुनुहुन्छ। नेपालको प्रतिष्ठित म्यान पावर कम्पनी SOS ग्रुपका अध्यक्ष एवं तमुधीका संस्थापक सल्लाहकार हेम गुरुङको प्रमुख आतिथ्यतामा उक्त सम्मान कार्यक्रम गरिएको थियो। आफ्नो संस्थाका व्यवसायीहरू महत्वपूर्ण जिम्मेवार पदमा पुग्नु गौरवको महसुस भएको तमुधीका उपाध्यक्ष ओम कुमार गुरुङले बताउनुभयो।
खुसीको कुरो हाम्रो तमुधी नेपाल वैदेशिक रोजगार व्यवसाय तमुधीका दुईजना हप्ताकर्ता कार्यकर्ताहरू लक्ष्मण गुरुङ र अध्यक्ष तीर्थ गुरुङ चाहिँ यो तमु हिउलो केन्द्रीय कमिटीको अधिवेशनबाट उहाँहरू सचिव र क्रमशः सदस्यमा चाहिँ नियुक्ति भएर आउनु भएको छ। अब अहिलेको अवस्थामा, सङ्घीयको अवस्थामा यो अहिले तमु हिउलोको पनि धेरै भूमिकाहरू भएको भन्ने हामीले पनि अलिकति बुझेका छौँ र यस्तो अवस्थामा उहाँहरूले चाहिँ त्यो संस्थामा, त्यो समाजमा चाहिँ जितेर आएको आउँदा हामीलाई धेरै खुसी लागेको छ। र सँगै हाम्रो चन्द्र दाई, हाम्रो समाजको सल्लाहकार, उहाँ त अब भूमिका ठुलै हुनुहुन्छ उहाँको। अहिले अब उहाँ फेरि पनि अब यो एकता महाधिवेशनबाट केन्द्रीय सदस्यमा पनि उहाँ निर्वाचित भयो भन्ने हामीले चाहिँ सुन्नमा आएको छ भर्खरै। उहाँलाई पनि हामी आज यो कार्यक्रममा बधाई।
वैदेशिक रोजगार व्यवसायी प्रदीप राय कुर्मीको हत्या भएको सातौं दिन प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालले राजधानीमा एक शोक सभा आयोजना गर्यो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकाललाई प्रमुख अतिथि बनाएर आयोजना गरिएको उक्त शोक सभामा उपस्थित व्यवसायीहरूले स्वर्गीय राय कुर्मीको तस्बिरमा फूलमाला अर्पण गरेर श्रद्धाञ्जली व्यक्त गरेका थिए। राजधानीको गौशाला स्थित प्रतिज्ञा म्यानेजमेन्ट सर्भिसेस प्रालीका तीनजना संचालक मध्ये एक 33 वर्षीय युवा व्यवसायी राय कुर्मीको फागुन 17 गते राति सिराहा फुलबारिया 6 स्थित आफ्नै निवासमा अज्ञात समूहले हत्या गरेको प्रहरीले जनाएको छ। एक मिनेट मौन धारणका साथ शुरू भएको उक्त शोक सभा मञ्चका अध्यक्ष नरेश गेलालको सभापतित्वमा भएको थियो। शोक सभामा बोल्दै प्रतिज्ञा म्यानेजमेन्टका अर्का संचालक बिन्टु शाहले प्रदीप आफ्नो पार्टनर भन्दा पनि छोरा सरह भएको र घटना सुनियोजित भएको बताउनुभयो।
प्रदीप राई मेरो पार्टनर होइन, मेरो आज्ञाकारी छोरा जस्तो थियो। सबैले मलाई तपाईँको भाइ हो भनेर भन्थ्यो। अन्जान मान्छेले उसलाई थाहै थिएन यो बिल्टु शाहको भाइ हो कि छोरा हो। मैले जे भन्दा पनि मान्ने कि यो रहस्यमय घटना हो। यसलाई चाहिँ नियोजित ढङ्गबाट मान्छे बोलाएर यसलाई चाहिँ हत्या गराएको छ। उहाँको दाइको भनाइअनुसार 12 बजेर 15 मिनटमा म जब उठेँ अनि एकदम आगो लागिसकेको थियो अरे, आगो लागिसकेको थियो। अब आगो को त्यो गन्धले, पेट्रोलको गन्धले, आगोको त्यो गर्मीले, तापले चाहिँ म उठेँ अनि हेर्छु त त्यहाँ पुरै आगो लागेको छ। अनि खोलेर ग्रिल दुई तर्फबाट लागेको थियो, ग्रिल खोलेर म गएँ। प्रदीपको रुममा चाहिँ भित्रबाट चुक्कु लागेको थियो। ढोका तोडेँ, ढोका तोडेर भित्र गएँ। प्रदीप चाहिँ घोप्टो परेको थियो तपाईँको भुइँमा, हात यसरी बाँधिएको थियो।
अनि मरिसकेको अवस्था थियो, उहाँको भनाइ छ।
शोक सभामा मञ्चका वरिष्ठ उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्री, वैदेशिक रोजगार व्यवसायी एकता समाजका कोषाध्यक्ष हरिश कुँवर, तराई वैदेशिक रोजगार व्यवसायी समाजका अध्यक्ष शीतल यादव, नेपाल वैदेशिक रोजगार व्यवसायी विश्वकर्मा समाजका अध्यक्ष ओम प्रकाश विश्वकर्मा, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष विष्णु गैरे लगायतले स्वर्गीय राय कुर्मीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घटनाको तत्काल छानबिन गरी हत्याराहरू पत्ता लगाएर कडाभन्दा कड़ा कारबाही गर्नुपर्ने माग गर्नुभयो। मञ्चका महासचिव राजेन्द्र भण्डारीले सञ्चालन गर्नुभएको उक्त शोक सभामा प्रमुख अतिथिको आसनबाट बोल्दै संघका अध्यक्ष विमल ढकालले संघले एक होनहार व्यवसायी गुमाउनु परेको बताउनुभयो।
आज एउटा होनहार वैदेशिक रोजगार व्यवसायी जो सानै उमेरमा यो व्यवसायलाई अत्यन्त व्यवस्थित र मर्यादित हिसाबले अगाडि बढाउनुपर्छ भनेर अगाडि लागिराख्नु भएको युवा व्यवसायी र उहाँको एकदमै अल्पायुमा जघन्य हत्या भएको छ र त्यो हत्याले हामी सम्पूर्ण व्यवसायीहरूलाई मर्माहत तुल्याएको छ र हत्यारालाई अविलम्ब उसको छानबिन गरेर हत्यारालाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने वैदेशिक रोजगार व्यवसायी सङ्घको तर्फबाट हामीले आह्वान पनि गरिसकेका छौँ। र यसमा वैदेशिक रोजगार व्यवसायी सङ्घ र अझ विशेष गरेर म व्यक्तिगत रूपमा पनि यसलाई चाहिँ अन्तिमसम्म हत्यारा पत्ता लगाई उसलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा अनवरत हामी लागिराख्नेछौँ।
सभामा सभापतिको आसनबाट बोल्दै मञ्चका अध्यक्ष नरेश गेलालले छिटो भन्दा छिटो हत्यारा पत्ता लगाएर कानूनी कटघरामा ल्याउन सरकारसँग माग गर्नुभयो।
प्रहरी प्रशासन र यो राज्य जसले चलाइरहेका छन् तिनीहरूलाई वास्तवमै हामीले घचघचाउन जरुरी छ र यो घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कडाभन्दा कडा कारवाही गर्नको लागि हामी विभिन्न सङ्घ संस्थामा रहेका व्यक्तिहरू र आम व्यवसायी साथीहरू पनि एकजुट भएर लाग्नेछौँ भन्ने मैले विश्वास लिएको छु।
दुबईमा 100% जब प्लेसमेन्ट ग्यारेन्टी। हामी तपाईलाई 6 month diploma in culinary arts cooking गरी दुबईका स्टार होटलहरूमा जब प्लेसमेन्ट गराउँछौँ। सम्पर्क Mountain Multiple Training Center, Hotel Management and Culinary Arts, Vasundhara. Phone number 4387405, mobile number 9851152323। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि खास गरी मध्यम वर्गीय नेपाली महिला कामदारहरूका लागि आकर्षक गन्तव्य मानिने इजरायलको रोजगारीमा जानका लागि पुनः आवेदन खुला भएको छ। गत वर्ष तत्कालीन श्रम राज्य मन्त्री टेकबहादुर गुरुङको कार्यकालमा नेपाल र इजरायल बीच इजरायलमा नेपालबाट केयर गिभर कामदार पठाउने सम्बन्धी पाइलट प्रोजेक्ट सम्बन्धी समझदारी भएपछि सरकारले नै इजरायलमा केयर गिभर पठाउन लागेको हो। वैदेशिक रोजगार विभागले दोस्रो पटक 60 जना केयर गिभरका लागि आवेदन खुला गरेको र आवेदन दिने अन्तिम मिति 2073 चैत 9 गतेसम्म रहेको विभागकी निर्देशक एवं प्रवक्ता रमा भट्टराईले कार्यक्रम वैदेशिक रोजगारलाई जानकारी दिनुभयो।
दोस्रो चरणमा फेरि 60 जना केयर गिभरको माग भएको छ इजरायलबाट। त्यसमा चाहिँ हामीले त्यो सम्बन्धमा फागुन 18 गतेको कान्तिपुरमा सूचना प्रकाशित गरिसकेका छौँ। त्यो सूचना हाम्रो विभागको वेबसाइटमा पनि राखिएको छ। त्यसअनुसार चाहिँ चैत 9 गते भित्रमा आवेदन सङ्कलन गर्ने अनि त्यो आवेदन सङ्कलन भएका यहाँ परेका दर्ता भएका आवेदनहरू चाहिँ हामीले सम्बन्धित निकायमा भेरिफाई गरेर त्यसलाई छानेर पठाउने काम गर्छौँ।
आवेदन खुला भएपछि गत आइतबारदेखि विभागमा आवेदन दिनेहरूको भीड लाग्न थालेको छ। इजरायलमा केयर गिभरका लागि आवेदन दिन के कस्तो योग्यता चाहिन्छ त?
अब त्यसको लागि योग्यता भनेको प्र्याक्टिकल नर्सिङको कोर्स गरेको अथवा हाम्रो विभागबाट बोर्डबाट मान्यता प्राप्त सूचीकृत भएका संस्थाहरूबाट 3 महिनाको केयर गिभरको तालिम लिएको व्यक्तिहरू हुनुपर्छ। उमेरको कुरा छ 25 देखि 45, अनि अब करिब 5 फिट बराबरको हाइट छ अनि 45 केजी भन्दा माथिको वेट भएको व्यक्ति हुनुपर्छ, किनकि त्यहाँ चाहिँ अपाङ्ग वृद्ध वृद्धाहरूलाई स्याहार सुसार गर्ने काम भएको भएर उनीहरूलाई अब उचाल्ने, उल्टाउने, फर्काउने त्यस्तो खालको गर्नुपर्ने, आफू पनि अलिकति शारीरिक रूपमा सक्षम हुनुपर्ने त्यस्तो प्रावधान छ। नेपाली नागरिक हुनुपर्ने, एसएलसी पास हुनुपर्ने।
आवेदकहरूले काठमाडौँ बुद्धनगर स्थित वैदेशिक रोजगार विभागमा आफू स्वयं उपस्थित भएरै आवेदन दिनुपर्ने पनि विभागकी निर्देशक एवं प्रवक्ता भट्टराईले बताउनुभयो।
हामीले यहीँ हाम्रो विभागमै तल्लो तला भुइँ तलामा एउटा त्यस्तो कक्ष, आवेदन सङ्कलन कक्ष खडा गरेका छौँ। त्यहीँ सबै निवेदनहरू दिने, त्यहीँ दर्ता हुन्छ। केही सोधपुछ गर्नु परेमा सबै साथीहरू तल उपलब्ध हुनुहुन्छ अनि सूचनाहरू हाम्रो विभागमा पनि टाँसेको छ जताततै। त्यसले गर्दा साथीहरूले नबुझ्नेहरूले सोधेर अथवा सूचना पढेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। विभाग नै हो आवेदन दिने ठाउँ।
आवेदन दिँदा के कस्ता कागजातहरू चाहिन्छ त?
सूचनाको 12 नम्बर बुँदामा तोकिएका कागजातहरू अहिले पेश गर्नुपर्छ। त्यसमा प्रहरी प्रतिवेदन अनि उसको तालिमको सर्टिफिकेट अथवा तालिम अथवा अर्को प्र्याक्टिकल नर्सिङको कोर्सहरू गरेको छ भने त्यसको सर्टिफिकेट अनि नेपाली नागरिकताको प्रमाणपत्र अनि पासपोर्टको प्रतिलिपि। तर त्यो सबै प्रतिलिपिहरू लिएर आउँदा चाहिँ ओरिजिनल पनि लिएर आउनुपर्छ, किनकि त्यो भेरिफाई गर्न सजिलो हुन्छ भन्ने हिसाबले। यदि नेपालदेखि बाहिरको अरू देशको चाहिँ स्कुल लेभलको सर्टिफिकेट छ भने त्यो हाम्रो सम्बन्धित निकायबाट त्यसलाई चाहिँ इक्विभ्यालेन्ट गरेको हुनुपर्ने व्यवस्था छ।
इजरायलमा कामदार पठाउने सम्बन्धी छनौट पूर्णतः इजरायल सरकारकै पिबा मार्फत हुने भएकोले कोही कसैले नाम निकालिदिने भनी प्रलोभन पारेर रकम लिन सक्ने भएकाले यस्तो भ्रमको पछि नलाग्न सम्बन्धित सरोकारवाला सबैसँग विभागले सार्वजनिक सूचनाबाट अनुरोध गरेको छ।
यो छनौट गर्ने निकाय, आवेदन सङ्कलन गर्ने, सुरुमा हेर्ने निकाय हामी नेपालको तर्फबाट वैदेशिक रोजगार विभाग र इजरायल सरकारको तर्फबाट पपुलेसन एन्ड इमिग्रेसन अथोरिटी भन्ने संस्था छ। त्यसको इजरायल दूतावासले त्यो कुरालाई चाहिँ त्यहीँ त्यो पिबा भन्ने संस्थाको प्रतिनिधिहरू मार्फत त्यो काम हुन्छ। अनि यो बीचमा विभिन्न संस्थाहरू, व्यक्तिहरूले चाहिँ अलिकति अनुचित प्रभाव पार्ने अनि मान्छेहरूलाई चाहिँ यसो केही गरी इन्फ्लुएन्स पार्न सकिन्छ भनेर चाहिँ पैसा यति लाग्छ भन्ने खालको कुराहरू, त्यो कुराहरूमा चाहिँ कसैलाई पनि नपर्न र विश्वास नगर्न आग्रह गर्छु। यसमा कुनै पनि खालको भनौँ न कसैलाई भनेर अनुचित दबाब वा प्रभावमा काम गर्न सक्ने अवस्था छैन। एकदम फेयर हुन्छ। हाम्रो तर्फबाट हामी एकदमै फेयरली काम गर्छौँ। त्यसले गर्दा त्यस्ता खालका प्रभावमा, दबाबमा अथवा अनुचित प्रभाव पार्न खोज्ने त्यस्ता खालका गतिविधिहरू कसैलाई पनि नगर्ने र धेरै पैसा, जस्तै पैसा पनि के कति लाग्छ भन्ने कुराहरू पनि सूचनामा खुलाएको छ। त्योदेखि बाहेकका पैसाहरू कसैलाई पनि कुनै पनि तेस्रो पक्षलाई नबुझाउने र त्यस्तो केही कसैले केही गरेको भनौँ न केही चाहिँ उनीहरूलाई प्रभावित पार्न खोजेको त्यस्तो अवस्था भयो भने विभागमा आएर जानकारी दिने, त्यो दिनुहुन अनुरोध गर्छु। र त्यसपछि चाहिँ अब त्यो कसैले त्यस्तो पार्न खोजेको छ भने त्यसलाई कानुन अनुसार कारवाही गर्ने र कुनै पनि आवेदकले त्यस्तोको पछाडि लागेर चाहिँ प्रभाव पार्न खोज्यो भने उसको आवेदन पनि खारेज गर्ने भन्ने कुरा पनि हामीले सूचनामा प्रकाशित गरेका छौँ र सबैलाई यो विषयमा सचेत हुन म अनुरोध गर्छु।
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढंगबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डो, ललितपुर। फोन नम्बर 5534042, 5522063।
सफलता र सम्मान त्यो बेला पाइन्छ जब हामी आफ्नो काममा लगनशील र इमान्दार भएर लाग्छौँ। संसारा रेमिट जस्तै।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्ने गर्दछौँ। यस्तै कुराकानी अबको प्रस्तुतिमा।
सौदीमा
व्यवसायहरूको अलिकति जो अनुभव अथवा उनीहरूको चाहिँ गुनासो के छ भने सरकारले 81 फ्री भिसा फ्री टिकटको निर्णय ल्याइदियो, सेवा शुल्कको नाममा 10,000 सम्म लिन पाइने गरिदियो, त्यसमा त डिमान्ड खोज्नै सकिँदैन। 10,000मा पनि कहाँ कामदार पठाउन सकिन्छ? के भने 10,000को रिसिभ दिएर लाखौँ उठाउनु पर्यो जसले आँट गर्न सक्छ, होइन भने त डिमान्ड खोज्न कहाँ सकिन्छ भनेर उनीहरू अलिकति निरुत्साहित भएको कारणले पनि डिमान्ड घटेको हो कि।
एकदम म यो फ्री भिसा फ्री टिकटमा मैले धेरै गहिरो अध्ययन गरेको छु। मेरो पुस्तकमा छ सबै कुराहरू। वास्तवमा के छ भने नि, म रिक्रुटमेन्ट एजेन्सीका साथीहरू हुनुहुन्छ, अब 200-250 म्यान पावरको राम्रो साथीहरू हुनुहुन्छ, नरिसाउनु होला, बोगटी महानिर्देशकले फेरि रिटायर भएपछि नि यस्ता यस्ता कुराहरू हामीले गाली गर्नु नभन्नु होला। म इमान्दारीपूर्वक के भन्छु भने म्यान पावरका साथीहरूलाई, तपाईँहरू एउटा हिजो कहाँ हुनुहुन्थ्यो, आज वैदेशिक रोजगार क्षेत्रमा लागेर कहाँ आइपुग्नुभयो, पहिला त्यो आत्मसमीक्षा गर्नुहोस्। म अनुरोध गर्न चाहन्छु, हिजो कहाँ हुनुहुन्थ्यो, आज वैदेशिक रोजगार क्षेत्रमा म्यान पावर खोलेर कहाँ आइपुग्नु भएको छ, आज कुन स्तरमा आइपुग्नु भएको छ, त्यो पहिला त्यो हजुरहरूले आफैले आत्ममूल्याङ्कन गर्नुहोस्। म यो चाहिँ यसलाई इन्डाइरेक्ट रूपमा मैले यति निवेदन गरेँ, म धेरै भन्न चाहन्न। उहाँहरूले अलिकति देश सेवा गर्नु पर्छ कि पर्दैन, सोसियल रेस्पोन्सिबिलिटी छ कि छैन उहाँहरूको, उहाँहरू नेपालको राम्रो नागरिक हो कि होइन, उहाँहरूले गरिब नेपालीका छोराहरूलाई सहयोग गर्नुपर्छ कि पर्दैन।
तर 10,000 रुपियाँ सेवा शुल्क लिएर कामदार पठाउन सकिन्छ त?
फ्री भिसा फ्री टिकटमा उहाँहरूको म अर्को कुरा भनिदिन्छु। अब विदेशमा उहाँहरूले डिमान्ड लिँदाखेरि मलेसिया, साउदी अरेबिया, कतार, युएईबाट डिमान्ड लिँदाखेरि त्यहाँ उहाँले एजेन्टलाई छुट्टै पैसा दिनुहुन्छ। एजेन्टले त्यो पद ल्याएर बेच्छ उहाँहरूलाई, उहाँले एउटा त्यो पदको 10,000 तिर्नुहुन्छ, उहाँले एउटा पद पहिला किन्नुहुन्छ, उहाँहरूले त्यो डिमान्ड किन्नुहुन्छ उहाँहरूले। उहाँहरूले कहाँ त्यहाँ सम्बन्धित कम्पनीमा कनेक्सन गरेर त थोरै छ यहाँ म्यान पावर, यहाँ 20वटा म्यान पावर पनि छैन। सिधै त्यो इम्प्लोयरसँग कम्पनीसँग कन्ट्याक्ट गर्दा 20जना पनि छैनन्। उहाँहरूले एजेन्टसँग किन्नुहुन्छ, एजेन्टले बेच्छ, अनि उहाँले यहाँ मान्छेले ल्याउँछ सिट ल्याएपछि 10,000मा त उहीँ बेचेर आउँछ उहाँले। अनि जस्तो सौदीमा उहाँले एकजना पठाउनु भयो भने 500 रियाल पाउनुहुन्छ, 500 रियाल भनेको 16,000 भयो, 16,000 त बोनस पाउनुहुन्छ उहाँले। त्यो एउटा म्यान पावरले एउटा मान्छे सौदी उडायो भने 16,000 त बोनस पाउँछ, त्यो पैसा खोइ, त्यो पैसा देखाउनु पर्दैन। फ्री भिसा फ्री टिकट त आइएलओ अन्तर्गत आएको हो नि त, उहाँले राज्य हामीले कर गरेर ल्याएको हो र इन्टरनेसनल कन्भेन्सनबाट आएको हो नि त। आइएलओ कन्भेन्सनलाई रिकगनाइज गर्नु पर्दैन। त्यो मलेसियाले गरेन होला, मलेसियाको दुईवटा कम्पनी, त्यस्तो कम्पनीमा किन नेपाली पठाउने? हामी नपठाउनु, बन्द गरिदिउँ न। एक वर्ष 1 लाख मान्छे घटाएर के फरक पर्छ ल भन्नुहोस् त। अब 1 नम्बर कृषि, 2 नम्बर फरेन इम्प्लोइमेन्टलाई यहाँ पैसा लिएर के के गर्नुपर्छ भनेर एउटा ठुलै चाहिँ नि एक्सर्साइज किन गर्न सक्दैन यहाँ? त्यसमा इन्टरनेसनल सेमिनार किन हुँदैन? अरू अरू विषयमा कस्तो कस्तोमा हुन्छ? वैदेशिक रोजगारमा इन्टरनेसनल कन्फरेन्स किन हुँदैन नेपालमा? यहाँ 10-20 वटा एम्बेसडर विदेशको बोलाएर, यहाँ राम्रो राम्रो विदेशको परराष्ट्र मन्त्री बोलाएर किन सम्मेलन हुन सक्दैन? परराष्ट्र मन्त्रालयले किन त्यो ध्यान दिँदैन? परराष्ट्र मन्त्रालयले के को लागि बसेको? पहिला परराष्ट्र मन्त्रालयले सिमाना हेर्नु बसेको हो भने कहाँको सिमाना हेर्नुपर्छ यहाँ थर्ड कन्ट्रीमा? परराष्ट्र मन्त्रालयले के चाहिँ प्रमोट गर्यो त? के प्रमोट गर्यो? देखाउनु पर्यो नि उहाँहरूले नि प्रमाण। सधैँभरि ट्रेडिसनल बजेट मात्रै खर्च गराउने, डलरमा तलब खाने 3 लाख 2.5 लाख महामहिमहरूले, त्यसको पैसा जनताले खोज्दैन भोलि। नेपाली जनताले त्यो पैसा खोज्छ नि, त्यसको हैसियत देखाउनु पर्यो नि उहाँहरूले। डलरमा खाएर हुन्छ, देखाउनु परेन। त्यो जबसम्म लेबर डिप्लोमेसीमा जान सक्नुहुन्न। अब जोर्डनमा म हुँदा मैले विरोध गरेको थिएँ मन्त्रालयमा, म महानिर्देशक हुँदा मलेसियामा सम्झौता गर्न नसक्ने, साउदी अरेबियासँग सम्झौता गर्न नसक्ने, जोर्डनसँग सम्झौता गर्नुपर्छ भनेर पेलेर ल्याउँछ, जोर्डनसँग गर भन्छ। जोर्डन जाने, जोर्डनसँग गर्नुपर्छ भन्छ। जोर्डन भनेको के हो? जोर्डन भनेको कस्तो कन्ट्री हो जसको तेल पनि निर्यात गर्दैन। जोर्डन भनेको एग्रो बेस कन्ट्री हो, एग्रिकल्चर पनि होइन त्यहाँ, खालि स्किलमा त्यो धागो बनाएर उसमा लाने रहेछ नेपालीहरूलाई। अनि त्यो धागो बनाइमा त तपाईँको कटिङमा, त्यो सिलाइ कटिङमा लगेर नेपाली महिलालाई, अनि त्यहाँ त्यसपछि बिस्तारै नाइट क्लबमा, डान्स रेस्टुरेन्टमा, अनि ह्युमन ट्राफिकिङ त्यहाँबाट सुरु भइरहेको छ चाहिँ त्यो जोर्डनबाट। जोर्डनमा चाहिँ नि तमाम जतिजना गएका छन् बिस्तारै अफ्रिकातिर लागेका छन्, इथियोपिया पुरा छ, उता पुरा छ, उता पुरा छ, ट्रान्जिट बनाएको छ जोर्डनलाई। हामीले जानिसके बुझिसकेपछि जोर्डन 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 त्यहाँ को को ग्रुप लागेको छ? यो चाहिँ एउटा ठुलो गिरोह लागेको छ जोर्डनको लागि। अब हुँदैछ केही दिनमा जोर्डनको लागि बजेट भाषणमा समेत हालेको छ, जोर्डन, ओमान ऊ भएर चारवटा कन्ट्रीको चाहिँ गर्ने। सौदी छैन फेरि, सौदी र मलेसिया छैन त्यहाँ। त्यो बजेट भाषणमा सौदी र मलेसिया छुट्याइदियो। अर्थमन्त्रीज्यूले हेर्नु पर्दैन बजेट किन छुट्यो? यो मलेसियामा 11 लाख 12 लाखको डाटा आइसक्यो, कामदार बसिरहेछन्, ज्यादा लास आइरहेछ, हरेक दिन एकजना मर्छ मलेसियामा। अहिले 1003 जना त वार्षिक छ हाम्रो लास आइरहेछ, कोफिनमा लास आइरहेछ 1003को। हाम्रो चाहिँ अहिले 6000 भन्दा बढी मान्छे मरिसक्यो, लगभग 5000देखि 6000 रेन्जमा मान्छे मरिसक्यो वैदेशिक रोजगारमा। त्यो पक्षलाई कति कहिले अध्ययन गर्दा यहाँ देखाउनु पऱ्यो नि त।
यहाँ स्वयंले पनि के भन्नुभयो भने 100-150 म्यान पावर 200 राम्रा होलान्, 20 अझै अति राम्रा होलान्। तर यहाँलाई सम्झना होला, यहाँकै पालामा तपाईँले कारवाही गर्न नसकेपछि पुलिसले हस्तक्षेप गर्नु पर्यो, म्यान पावर कम्पनीहरूलाई पुलिसले लगेर थुन्नुपर्ने अवस्था आयो। यसको कारण चाहिँ के ठान्नुहुन्छ?
ए मैले त्यस्तो होइन।
तपाईँ कमजोर भएको हो कि पुलिस बलियो भएको हो?
अब हाम्रो एसएसपी टेकुको अपराध महाशाखाको हाम्रो महानगरीय प्रहरीको तत्कालीन प्रमुख हाम्रो सर्वेन्द्र खनाल ज्यूकोसँग मेरो संवाद भएको हो। नेपालमा मानव तस्करको एउटा ठुलो चाहिँ सञ्जाल छ, त्यो हामी सबैलाई थाहा छ। एयरपोर्टबाट इमिग्रेसनमा अहिले पनि म दावाका साथ भन्छु, इमिग्रेसनमा वास्तवमा कसले त इमिग्रेसनलाई कसले निगरानी गरेको छ त नेपालमा? इमिग्रेसन पदाधिकारी नरिसाउनु होला, म फेरि रिटायर भएपछि बोगटी चाहिँ आफू महादेश हुँदा भनेन भन्नु होला, होइन, म क्षमा चाहन्छु। हामीले सरकारी क्षेत्रको विकृति विसङ्गति बाहिर नल्याउने हो भने सुधार कहिले पनि हुँदैन वास्तवमा, होइन।
सुधार हुँदैन।
त्यसलाई हामी उदार भएर भन्नुपर्छ, पारदर्शी भएर भन्नुपर्छ। अध्यागमन विभाग, अध्यागमन कार्यालय एयरपोर्टमा सेटिङमा मान्छे उडाउँछन्, त्यो मैले भने होइन, मेरो भर्सन होइन, म दाबी गर्दैन, व्यापक गुनासो छ त्यो गुनासो आरोप छ।
यो कुरो त प्रधानमन्त्री स्वयंले दुबईमा सुन्नुभयो, उहाँले सुन्नुभयो।
प्रधानमन्त्रीज्यूलाई समेत थाहा छ त्यो कुरा, सुन्नु भएको छ। त्यो कसले जिम्मेवारी बोक्छ, त्यसलाई कसले सुधार्छ? पहिला नम्बरमा वैदेशिक रोजगारसँग त्यो पनि टाइअप छ, किन मल्टी सेक्टरल हो नि यो त। त्यो मानव तस्कर त्यहाँ भएपछि त्यहाँ श्रममा जान्छ, ऊ श्रम स्वीकृति पनि हुन्छ त्यो मान्छेसँग। श्रम स्वीकृति पातल कार्यालय लिएको हुन्छ उसले, फेरि व्यक्तिगत श्रम स्वीकृति छ अहिले व्यक्तिगत श्रम स्वीकृति भनेको अर्को एउटा ठुलो लफडा छ यहाँ। त्यो व्यक्तिगत श्रम स्वीकृतिमा यति मान्छेहरू गएका छन् कि एकजना मान्छे एनआरएनको मान्छेले दलाली गर्छ। एनआरएनको ग्रुप अहिले खाने, एनआरएनले पैसा कमाउने बाटो बनाएको छ अहिले।
मानव तस्करीमा संलग्न भएको भए पनि जो पीडित छन्, पीडित भएपछि आउने ठाउँ त वैदेशिक विभागै हो। तर के आरोप छ भने विभागमा गएपछि पीडितहरूले न्याय पाउँदैनन् र म्यान पावरका मानिसहरूसँग कर्मचारी मिलिदिन्छन्।
एकदम त्यो कुरामा म 79% सहमत भएँ। मेरो कार्यकालमा म महानिर्देशक हुँदा मैले मेरो कानुन शाखामा जहाँ दरबन्दी सरकारी वकिलको दरमा राखेको छ, सरकारी वकिल समूहका साथीहरू बसेका छन्। अब सरकारी वकिलको उपसचिव शाखा योहरू टन्न कानुनका साथीहरू लयरहरू बसेका छन्। मैले भने तपाईँहरूमा यो उजुरी हाल, महानिर्देशकलाई उजुरी देखाउँदैन, महानिर्देशकलाई उजुरी देखाउँदो रहन्छ। आफैले अधिकार प्रत्यार्जन लिएर आफ्नो सरकारी वकिलसँग साँठगाँठ हुँदो उनीहरूको दङ्ग बसेका छन्, उजुरी ल्याएका छन्। उजुरीलाई कसरी परेपछि अनि म्यान पावरको मान्छेलाई बोलायो, पत्र काटेर बोलाएपछि मिलापत्र गरौँ। फौजदारी केस कहीँ मिलापत्र हुन्छ? त्यत्र कानुन पढेर त्यत्रो सेवामा जारी राखेका व्यक्तिहरूलाई त्यति कमन सेन्स पनि छैन। सरकारी फौजदारी केस कहीँ मिलापत्र हुन्छ? कर्मचारी सिधै भन्न आउँछ, म त पैसा कमाउन आएको हो, यो विभागमा धेरै बस्ने 2 वर्ष चिट लिएर आएको छु, यो टाइममा पैसा कमाउन मलाई अवरोध गर्नुभयो भने तपाईँलाई बाहिर राखिदिनु भन्छ। यस्तो चाहिँ किसिमका निकायहरू रहेछ नेपालमा। र त्यस्तो विभागको पनि मैले चाहिँ 9 महिना बस्दाखेरि ती भ्रष्टाचारीहरू चाहिँ मसँग रिसाएका छन्। अहिले पनि कुरो मेरो नाम सुन्यो भने तिनीहरूले मलाई सतो सराप गर्छन्। माइग्रेसन गभर्नेन्सलाई इन्स्योर गर्न र सबै पक्षको सबैको सहयोगात्मक र सरकार पक्षको नियमित भेटघाट, नियमित मिटिङ, कन्फरेन्स, त्यसपछि नियमित यसमा चाहिने छलफल आएर आफ्नो जिम्मेवारीको रूपमा कार्ययोजना बनाएर स्ट्रेटेजिक प्लान बनाएर हामी अगाडि जान सकियो भने आगामी दिनमा हाम्रो देशले अर्थतन्त्रमा रेमिटेन्स थप वृद्धि भएर हामी ब्यालेन्स अफ पेमेन्टमा पनि हाम्रो वैदेशिक मुद्राको उसमा पनि हामी सञ्चितमा पुग्न सक्छौँ। र यो एउटा विकासको अरू आयामहरू, किनभने फरेन इम्प्लोइमेन्टबाट डेभलपमेन्टमा प्रशस्त सम्भावना छ। जस्तो कोरियाबाट फर्केका केही साथीहरूले हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्छु भनेर आइरहेछन्। हिजो एनआरएनहरू पनि तिनीहरू पनि एक प्रकारको माइग्रेन्ट नै थिए, माइग्रेन्ट वर्करबाट पनि कतिपय गएका छन्। आज उनीहरू एनआरएन भएर यहाँ नेपालमा जुन सम्मानका साथ आउनु भएको छ, तर मानव तस्करमा केही एनआरएनहरूले चाहिँ अलि अङ्कुश लगाउनु होला, किनभने एनआरएनका साथीहरूले गरेका काम कारबाहीहरू चाहिँ सन्तोषजनक छैन। हामीले यो चाहिँ चुनौती नै मान्नुहोस्, चुनौती नै मान्नुहोस्। यदि सच्याउनुहुन्न भने भोलि एनआरएनका मान्छेहरूलाई राजदूतावासबाट पक्राउनु पनि दिन आउन सक्छ। महामहिमहरूले छान्नु होला, महामहिमज्यूहरूले के गर्नु होला, आफ्नो मुलुकमा एनआरएनहरूको गतिविधि चाहिँ निगरानी गर्नुपर्ने बेला आएको छ। म यति भन्दै म बिदा हुन चाहन्छु। मबाट अलिकति अब यो विषयवस्तुहरू गम्भीर भावनाले र नेपालीहरूको जुन युवकहरूको युवाहरूको विषय भावनाले स्वाभाविक रूपले राष्ट्रियताप्रतिको भावनाले गर्दा कतिपय कुराहरू शब्दहरू मेरो असन्तुलित भएकोमा म क्षमा चाहन्छु। त्यसबाट कसैलाई घुसपेच भएको छैन। मेरो कुनै व्यक्ति विशेषप्रति, कुनै राजनीतिक दलप्रति कुनै मेरो पूर्वाग्रह छैन र सिस्टम बनाउनु पर्छ र एउटा सुशासन महाअभियानमा हामी सबैको योगदान हुनुपर्छ भन्ने पक्षमा मैले जोड दिँदै दर्शकज्यूहरूलाई मैले आफ्नो कुराहरू निवेदन गरेर बिदा हुन चाहन्छु।
हस्त पूर्व महानिर्देशकज्यू, यहाँले आफ्नो कुराकानीको अन्त्यमा अख्तियारको पनि ध्यान अलिक बढी हुनुपर्छ भनेर भन्नुभयो। यो संयोग छ कि वैदेशिक रोजगार विभागमा एकपटक चाहिँ महानिर्देशक भइसक्नुभएका हाम्रा चाहिँ अहिलेका अख्तियार प्रमुखज्यू पनि विभागमै महानिर्देशक हुनुहुन्थ्यो र एकपटक महानिर्देशक भइसक्नुभएका पूर्णचन्द्र भट्टराईज्यू पनि अहिले सचिव हुनुहुन्छ।
सचिवज्यू जानुभएको छ।
यो समय होला उहाँहरूले तपाईँको यो सुझाव पनि मनन गर्नुहोला र यहाँको निकट भविष्यमा आउने अङ्ग्रेजी पुस्तकले पनि छिटै आउन सकोस्, त्यस मूल रूपले त्यसको एउटा योगदान लिन सकोस्। वैदेशिक रोजगार कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 20 64 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना।